त्यही त बाँदर बाठो हो भने गेडा सेप्टेम्बर छ नि, त्यही हो। अब उनीहरूले अब नयाँ उयो पठाइदिनुको लागि त, पासपोर्ट पठाइदिनुको लागि त होइन, उनीहरूले त्यो इन्भेलपमा हालेर पठाउने हो नि त। मैले चाहिँ अब त्यो इन्भेलप चाहिँ पुरानो पासपोर्ट हालेर फेरि छ्याट्टै बन्द गरेर क्या, स्टिकर फिस्टिकर खोलेर बन्द गरेर दिएँ क्या। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ म लन्डन जाँदैछु मेरो पासपोर्ट रिन्यू गर्नुको लागि। अनि तपाईँहरू पनि यदि युकेमा हुनुहुन्छ भने पासपोर्ट फर्स्ट टाइम रिन्यू गर्दै हुनुहुन्छ भने लन्डन कुन ठाउँमा जाने भनेर म तपाईँलाई यो भिडियो मार्फत देखाउनेवाला छु। भिडियो हेरेर इन्जोय गर्नु होला तपाईँहरू चाहिँ है त। भन्दै म चाहिँ यहाँबाट बाटो लागेँ है। म यहाँबाट चाहिँ न्युबेरी टाउन सेन्टर जान्छु र गाडी चाहिँ त्यहाँ पार्क गरेर चाहिँ म न्युबेरीबाट चाहिँ ट्रेन पक्रेर चाहिँ लन्डनको प्याडिङटोन भन्ने स्टेसनमा चाहिँ झर्छु र त्यहाँबाट चाहिँ फेरि म तपाईँलाई कता कता जान्छु सबै यो भिडियो मार्फत देखाउने छु, हेर्नु होला तपाईँहरू है त राम्रोसँग। अनि तपाईँहरू पनि तपाईँहरूको पासपोर्ट रिन्यू गर्नु जानु हुँदैछ भने यो भिडियो हेरेर तपाईँलाई केही सहयोग मिल्नेछ है त साथीहरू। ल भन्दै म चाहिँ यहाँबाट लागेँ। यदि तपाईँहरू पनि यता न्युबेरी जस्तै अब रेडिङ अनि बेजिङस्टोक स्विन्डेनतर्फ हुनुहुन्छ भने चाहिँ होइन, तपाईँहरू यहाँबाट तपाईँहरूको ठाउँबाट चाहिँ प्याडिङटोनसम्मको चाहिँ ट्रेन पक्र्नु पर्ने हुन्छ होइन। अनि प्याडिङटोनबाट चाहिँ फेरि तपाईँहरूको अन्डरग्राउन्ड ट्युब सर्कल र डिस्ट्रिक्ट लाइन ह्यामर स्मिथ भन्ने ठाउँसम्मको जानेको चाहिँ होइन, त्यही बाटो जान्छ, त्यही पक्र्नु पर्ने हुन्छ सर्कल लाइन अथवा डिस्ट्रिक्ट लाइन अथवा 27 नम्बरको बस पनि पक्र्न सक्नुहुन्छ होइन। म चाहिँ अलिक छिटो जाँदैछु, टाइम मसँग एकदमै छ होइन, त्यही भएर चाहिँ म चाहिँ प्याडिङटोनबाट चाहिँ हिँड्दै जाने प्लान गरेको छु होइन। आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर ख्याल गर्दै म चाहिँ प्याडिङटोनबाट हिँड्दै जान्छु होला। लगभग प्याडिङटोनबाट चाहिँ 26देखि 30 मिनटसम्ममा चाहिँ म चाहिँ त्यहाँ नेपाली एम्बेसी लन्डनको पुग्नेछु होइन। भिडियो मार्फत सबै देख्नुहुन्छ, मजाले हेर्नुहोला तपाईँहरू पनि होइन। तपाईँहरू पनि अब जानुहुन्छ भने तपाईँहरूलाई एकदम सहयोग हुन्छ यो भिडियोले। ल साथीहरू, मैले चाहिँ कार पार्कमा पार्क गरिसकेर म चाहिँ अब न्युबरी ट्रेन स्टेसनतर्फ लाग्दैछु होइन। यहाँबाट लगभग 5 मिनटमा ट्रेन स्टेसन पुग्छु। अनि त्यहाँबाट ट्रेन चाहिँ 11:25 को छ। टिकट काटेर स्ट्रेट प्याडिङटोन झर्छु होइन। त्यहाँबाट चाहिँ मेरो हिँड्दै हिँड्दै जाने प्लान बनाएको छु। अब हेरौँ के हुन्छ, कि भए ट्रेन पनि पक्र्न सक्छु होइन, ढिलो भयो भने, छिटो भयो भने चाहिँ हिँड्दै जान्छु। भिड रहेछ लन्डन जाने जहिले पनि भिड हुन्छ क्या ट्रेन, एकदमै मान्छेहरू टन्नै। ल साथीहरू, अहिले चाहिँ ट्रेन स्टेसनबाट ट्रेन पनि हिँडिसकेको छ होइन, कुदिसकेको छ भनौँ न, हिँडिसकेको भन्नाले कुदिसकेको छ। अब म चाहिँ लगभग 54 मिनटमा चाहिँ प्याडिङटन स्टेसन पुग्नेवाला छु है। ल साथीहरू, म चाहिँ हिँड्दै हिँड्दै जाने मेरो प्लान भयो है, त्यही भएर चाहिँ म चाहिँ प्याडिङटन स्टेसनबाट बाहिर निस्किँदैछु। यहाँबाट चाहिँ म हिँड्दै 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 तपाईँको ठ्याक्कै एम्बेसी नेपाली एम्बेसी पुग्नेछु। लगभग 28 मिनट लाग्दो रहेछ यहाँबाट होइन। मेरो अझै टाइम छ नि त, म 2 बजीदेखि हो मेरो एपोइन्टमेन्ट, त्यही भएर चाहिँ म चाहिँ यहाँ 12, 12:30तिर आइपुगेको छु होइन। छिटो गएर पनि फेरि बसिराख्नुपर्छ, त्यही भएर चाहिँ म चाहिँ हिँड्दै हिँड्दै जाने प्लान बनाएर चाहिँ म चाहिँ प्याडिङटन स्टेसनबाट निस्किँदैछु है त। प्याडिङटन स्टेसनबाट निस्केर चाहिँ म चाहिँ बाहिर होइन, यो देख्दै हुनुहुन्छ एउटा ब्रिज होइन, त्यो ब्रिज हुँदै हुँदै कटेर चाहिँ म तलतिर जाँदैछु स्ट्रेट है, मलाई लाँदैछ म्यापले चाहिँ त्यतैतिर। यो ठाउँहरू पनि हेर्नु होला तपाईँहरू होइन, कताबाट जाँदैछु म होइन। तपाईँहरूलाई अब नयाँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ होइन, तपाईँहरूलाई एकदम सजिलो हुन्छ यो भिडियो हेरेर चाहिँ नेपाली एम्बेसी जानुको लागि। त्यो अघिको ब्रिजदेखि सिधै तल झरेपछि चाहिँ एउटा जेब्रा क्रसिङ छ है, त्यो जेब्रा क्रसिङ चाहिँ हामीले क्रस गरेर फेरि स्ट्रेट, अझै स्ट्रेट हिँड्नुपर्छ। यही बाटै बाटो बाटै बाटो स्ट्रेट तलतिर जानुपर्छ। तपाईँहरूलाई गुगल म्यापले पनि देखाइहाल्छ होइन, गुगल म्याप हेर्नु जान्नुहुन्छ भने गुगल म्यापले पनि तपाईँहरूलाई देखाइहाल्छ होइन, कहाँ जानुपर्ने के गर्नुपर्ने भनेर सबै। अलिकति निकै तल आइसकेपछि चाहिँ एउटा वाइट रोज छ हाम्रो राइट साइडमा होइन, त्यो वाइट रोजलाई पनि हामी कटेर चाहिँ तलै तल सिधै जान्छौँ होइन। पहिले चाहिँ म यहीँ यतै आसपास यतैतिर बसेको हुनाले चाहिँ मलाई चाहिँ अलिकति थोरै बहुत जानकारी छ यो विषयमा होइन। त्यही भएर चाहिँ मलाई अलिक सजिलो भइरहेछ, नभए त सुरुचोटि आउँदाखेरि हो भने चाहिँ अप्ठ्यारो हुन्छ होला। अप्ठ्यारो भन्नाले पनि अब सुरुमा चाहिँ हामीले गुगल म्याप चाहिँ हेर्नु जान्नुपर्छ होइन। अनि ट्युबहरू, अब ट्युबमा जाने भए ट्युबहरू पक्राउनु चाहिँ जान्नुपर्छ, सजिलै हुन्छ, साह्रो अप्ठ्यारो पनि छैन। यहाँनिर एउटा पेज वाटर स्टेसन भन्ने पनि छ अन्डरग्राउन्ड होइन। यहाँनिर झर्नुभयो भने तपाईँलाई अझ सजिलो हुन्छ होइन। त्यहाँ प्याडिङटन आएर यसमा आउनुभयो भने पनि होइन तपाईँलाई अझै सजिलो हुन्छ। अझ तपाईँहरूलाई अनि त्यो अर्को नटिङ हिल गेट भन्ने स्टेसन छ, त्यहाँ झर्दा पनि सजिलो हुन्छ होइन, एकदम नजिक छ यहाँबाट चाहिँ। कस्तो मजा गाडी पुरानो स्टाइलको पछाडि। अनि एउटा खास कुरा, तपाईँहरूले यो एउटा स्पेसल डेलिभरी गर्नुको लागि एउटा इन्भेलप किन्नु चाहिँ नबिर्सिनु होला होइन। तपाईँले किनेर चाहिँ दिनुभयो भने चाहिँ तपाईँहरूको डाइरेक्ट घरमा आइपुग्छ, नभए चाहिँ तपाईँहरू फेरि कलेक्ट गर्नु आउनुपर्ने हुन्छ है त। त्यो बाटो हुँदै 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 आउँदै जाँदा चाहिँ तपाईँहरूले एउटा यहाँनिर फ्ल्याग देख्न सक्नुहुन्छ होइन। यो कुन देशको मलाई थाहा भएन होइन। अनि यो फ्ल्यागलाई पनि हामी छोडेर सिधै अझै अगाडि बढ्नुपर्छ है। त्यहाँदेखि त्यो फ्ल्यागको भएको ठाउँदेखि अलिकति अगाडि आएपछि चाहिँ यो ठ्याक्कै आउँछ है यो गेट। अनि यो गेटबाट चाहिँ हामी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ होइन। ल फाइनल्ली म चाहिँ त्यो अघिको तल सेतो गेटबाट छिरेर अलिक मास्तिर आइसकेपछि चाहिँ होइन, यहाँनिर देख्न सक्नुहुन्छ नेपाल एम्बेसी, नेप्लिज एम्बेसी आइपुगेको छु होइन। यो चाहिँ 12A छ है, नेप्लिज एम्बेसीको ठ्याक्कै अगाडि चाहिँ गेटमा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो नेपालको झन्डा पनि फरफराइरहेको छ है। मेरो एपोइन्टमेन्ट चाहिँ 2 बजी हो, अझै टाइम छ मेरोसँग स्टिल 10-15 मिनट, त्यही भएर म चाहिँ बाहिर पर्खिरहेको छु।
1 hour later.
ल साथीहरू, म चाहिँ भर्खरै यो हाम्रो नेपाल एम्बेसीको गेस्ट के अरे उयोबाट चाहिँ गेटबाट चाहिँ बाहिर निस्किसकेँ होइन। अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ, तपाईँको एपोइन्टमेन्ट अब 2 बजीको थियो मेरो चाहिँ होइन। अब तपाईँ 10 बजी आउनुभयो भने पनि होइन तपाईँको काम चाहिँ हुने रहेछ क्या। अब म त एपोइन्टमेन्टमै अब 2 बजेको छ, त्यही भएर 2 बजी नै आउने भनेर बस्यो है। भरे त अनि कहाँ त्यस्तो नहुने रहेछ नि त, यहाँ पनि सिस्टम त सेम नेपालको जस्तै रहेछ नि त। अनि जो छिटो आयो त्यसकै काम हुने रहेछ क्या। त्यही भएर तपाईँहरू पनि तपाईँहरूको एपोइन्टमेन्ट छ भने यदि होइन 3 बजीको 2 बजीको जति बजीको छ भने पनि तपाईँहरू चाहिँ 10 बजी पनि आउनु सक्नुहुन्छ र तपाईँहरूको काम चाहिँ 10 बजी पनि गरिदिने रहेछ क्या। त्यस्तो हुने रहेछ यहाँ चाहिँ साथीहरू। अनि त्यो एउटा इन्भेलप चाहिँ तपाईँहरूले बिर्सिनु भएन होइन। तपाईँहरूले त्यो इन्भेलप भयो भने चाहिँ तपाईँहरूको घरमै डेलिभरी गरिदिन्छ, आफ्नो पासपोर्ट आइराख्नु पर्दैन फेरि होइन। मैले चाहिँ फेरि एउटा कस्तो मिस्टेक के चाहिँ गरेँ भने, बाँदर बाठो भयो भने गेडा चेप्टेर मर्छ भने जस्तै होइन, ठ्याक्कै मैले चाहिँ त्यो इन्भेलप चाहिँ होइन अब खाली दिनु पऱ्यो नि त, खुल्ला दिनु पऱ्यो नि, त्यो यसमा पासपोर्ट हालेर चाहिँ फेरि मैले चाहिँ त्यहाँको स्टिकर चाहिँ उकाएर फेरि टाल्दैछु क्या। अब उनीहरूले भनेको छ अब होइन, अब नयाँ पासपोर्ट उनीहरूले पठाइदिनुको लागि त त्यो इन्भेलप चाहियो नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब कस्तो दिमागै क्या मेरो कस्तो कामै नगरेँ क्या जहाँठा। त्यही त बाँदर बाठो हो भने गेडा चेप्टेर मर्छ भने त्यही हो। अब उनीहरूले अब नयाँ उयो पठाइदिनुको लागि त पासपोर्ट पठाइदिनुको लागि त होइन उनीहरूले त्यो इन्भेलपमा हालेर पठाउने हो नि त। मैले चाहिँ अब त्यो इन्भेलप चाहिँ पुरानो पासपोर्ट हालेर फेरि छ्याट्टै बन्द गरेर क्या, स्टिकर फिस्टिकर खोलेर बन्द गरेर दिएँ क्या। दिमाग खराब भइरहेको छैन। अब इनकेस अब उनीहरूले त्यो पठाइदिने कोसिस गर्छ अरे होइन, त्यो काटेर टेप सेपले टालिदिएर यदि अब भएन भने चाहिँ अब फेरि उनीहरूले चाहिँ मलाई खबर गर्छु, मै आउनुपर्छ कि बा भनेको छ होइन। अब हेरौँ के हुन्छ। तेरो दिमाग खराब बनायो यार। 2 बजीको एपोइन्टमेन्ट यार, 2 बजी नै होला भनेर पर्खिँदा पर्खिँदा गरेँ है। अगाडि आइपुगेको थिएँ म, 1 घन्टा 1.5 घन्टा अगाडि नै है। त्यस्तो नहुने रहेछ। छिट्टै आउनुहोस् तपाईँहरू पनि होइन, एपोइन्टमेन्ट छ भने होइन जति सक्दो छिटै आउनुहोस्, छिटै काम हुन्छ। 10 बजी आउनुहोस्, 10 बजी काम हुन्छ। पहिलो कुरा चाहिँ अब यो हामी पासपोर्ट रिन्यू गर्नु आउँदाखेरि चाहिँ के के ल्याउने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले अनलाइनबाट आफ्नो फर्म भर्नु पऱ्यो एउटा होइन। नेपाल एम्बेसी भनेर खोज्ने होइन, नेपाल एम्बेसी लन्डन भनेर आउँछ, त्यसमा क्लिक गरेर चाहिँ तिनीहरू सबै हुन्छ अप्सनहरू होइन। त्यहाँबाट चाहिँ आफ्नो फर्म भर्ने सुरुमा पासपोर्ट रिन्यू भनेर। अन्त फर्म भरिसकेपछि चाहिँ अनि तपाईँले त्यो फर्मलाई चाहिँ प्रिन्ट गर्नुपर्छ होइन। प्रिन्ट गरेर चाहिँ त्यो रेडी गरेर तपाईँले आफ्नो झोलामा हाल्नुपर्ने हुन्छ है, फेरि बिर्सिन्छ। अनि पासपोर्ट, तपाईँको ओरिजिनल पासपोर्ट र फोटोकपी, अनि नागरिकताको आफ्नो ओरिजिनल नागरिकताको पासपोर्ट र फोटोकपी चाहिन्छ होइन। अनि त्यो फर्म चाहिन्छ, अरू केही पनि चाहिँदैन। अनि अरू भनेको चाहिँ तपाईँको 110 पाउन्ड चाहिँ आफ्नो पैसा रिन्यूको लागि चाहिँ लाग्ने रहेछ होइन। 110 पाउन्ड पनि रेडी गर्नुपर्ने हुन्छ।
र मेन भनेको चाहिँ तपाईँले चाहिँ त्यो इन्भेलप चाहिँ बिर्सिनु हुँदैन है त, एकदम इम्पोर्टेन्ट छ त्यो चाहिँ। नभए चाहिँ फेरि तपाईँले अब आफै आउनुपर्छ कलेक्ट गर्नु र त्यही। म चाहिँ प्याडिङटन स्टेसनबाट चाहिँ न्युबेरी स्टेसन जानुको लागि छिरिसकेँ। ट्रेनको स्टेसनभित्र चाहिँ अब ट्रेनभित्र छिर्न लागेको छु होइन। यहाँबाट चाहिँ लगभग अब तपाईँको 1 घन्टामा चाहिँ म न्युबेरी पुग्नेवाला छु।
1 hour later.
ल बल्ल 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 ट्रेन स्टेसन न्युबेरी आइपुग्यो है। रातै पऱ्यो यार आज यार साथीहरू, आम्मामामामा यार। अब चाहिँ म यहाँबाट मेरो कार पार्क गरेको ठाउँमा जान्छु, त्यहाँबाट थोरै सपिङ गरेर चाहिँ म स्ट्रेट घरतिर लाग्नेछु है। गल्ली आज आमामामा यार, कस्तो नसोचेको भयो आज। समय चाहिँ एकदमै छिटो आइन्छ होला भन्ने लागेको थियो है, तर एकदम ढिलो भयो। त्यो एपोइन्टमेन्ट चाहिँ सोचे जस्तो भएन क्या, 2 बजीको थियो है, अब 2 बजी नै जानुपर्छ जस्तो लाग्यो है। अब सेम नेपालको सिस्टम क्या, अब जो छिटो गयो त्यसकै अगाडि हुँदो रहेछ। 2 बजी भनेको पनि अब मान्छेहरू सुरुमा आएर लाइन लागिरहेको हुँदो रहेछ, 4, 3:30, 4 बज्ने रहेछ यार। तपाईँहरू चाहिँ एकदम छिटो जानुहोस् होइन, तपाईँको एपोइन्टमेन्ट छ भने चाहिँ 2 बजीको एपोइन्टमेन्ट छ भने 10 बजी जाँदा पनि हुँदो रहेछ। ल साथीहरू, म चाहिँ अब लगभग घर पुग्ने बेला भयो है। अबको 10 देखि 15 मिनटसम्म चाहिँ घर पुग्छु। यदि तपाईँलाई आजको भिडियो मन परेमा भिडियोलाई प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गर्नु नबिर्सिदिनु होला भन्दै तपाईँलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you on next vlog.